जय श्रीराम। हजुरहरूले हाम्रो भ्लगलाई एकदम माया गरिरहनु भएको छ। आज भने म हजुरहरूलाई बनारसमा जति समयसम्म हामी बस्यौँ तबसम्मका सबै क्लिपहरू छ, साना साना छन्। अब त्यो फाल्न पनि मन लागेन, त्यही भएर मैले अब पालो भन्ने नामको शीर्षक राखेर यी भिडियोहरू अपलोड गरिरहेको छु। हजुरहरूले यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने आश छ। अब पालो भोजन बनाउनेको।
नगरी काम पुग्दैन खाना साँझ र बिहान। हामी अहिले बनारसमा छौँ। बनारसमा आएर पनि सुख पाइएको छैन महाराज। हामीले अहिले यसरी भोजन बनाउँदैछौँ, तर डढ्यो भने मार्छन् फेरि। अहिले हिन्दीमा त अरू गाली गर्छ, त्योभन्दा बरु अलिअलि यता पनि ध्यान दिउँ, यता पनि ध्यान दिउँ। हाम्रो यिनी भाइ चाहिँ नेपालबाटै छन्, त्यही भएर म नेपालीमा बोलिरहेको छु।
जय हो।
भाइको नाम भन्नु नि त भाइ।
मेरो शुभ नाम चाहिँ मनोज पौडेल, नेपाल काठमाडौँबाट बनारसमा विद्या अध्ययनको लागि आइरहेको छु।
हजुर हजुर,
विद्या अध्ययन चाहिँ यो संस्कृत विद्या भनेको चाहिँ पैसा दिएर किन्ने विद्या होइन। त्यसैले यसलाई के गर्ने त भन्दाखेरि सेवा गरेर चाहिँ विद्या अध्ययन गर्ने, गुरु सेवा गर्ने, आश्रमको सेवा गर्ने, मठको सेवा गर्ने। त्यसै क्रममा चाहिँ आज हाम्रो रोटीको सेवा लागेको छ। त्यो रोटीको सेवा गर्न चाहिँ हामीहरू उद्यत छौँ।
तिमी के बेल्दैछौ?
म रोटी बेल्दैछु।
उहाँले के गर्दै हुनुहुन्छ?
हजुर एकदम उहाँ गोलो गोलो बनाउँदै हुनुहुन्छ,
उहाँले चाहिँ गोलो गोलो डल्लो बनाउँदै हुनुहुन्छ।
सजिलो हुन्छ नि त त्यस्तो भए।
म चाहिँ अब पकाउँदैछु, मेरो त देखिहाल्नुभयो। म रोटी चाहिँ राम्रो पकाउँछु, म अरू केही पकाउनु नआए पनि मलाई होइन, रोटी चाहिँ म ठिकै पकाउँछु। बेलिदिने मान्छे राम्रो हुनु पऱ्यो होइन, र अनुहार मात्र राम्रो भएर भएन यिनको जस्तो। बेलाइ त फेरि कुनै रोटी अहिलेसम्म गोलो छैन। बहुत गर्मी हो। हाम्रो लगभग लगभग सकिसकेको छ। अब चाहिँ भाइसँग बहुत मिठो गफ भयो।
अन्तिम चरणमा
अझै रोटी टन्नै बनाउन पाए पनि हुन्थ्यो जस्तो लागिरहेछ, तर अब गाह्रो पनि भएको छँदैछ होइन। त्यो भएर चाहिँ अब हामी योभन्दा धेरै त बनाउँदैनौँ। पाहुना हुँ यार, म पाहुना भएर पनि काम गर्नु परेको छ यार। यिनी पो यिनको आश्रम हो, यिनी यहीँ बस्छन्, बनाउनु ठिकै हो। म त पाहुना हुँ नि यार, मलाई त यस्तो काम लगाउन त हुँदैन थियो नि त होइन। तर पनि ठिक छ, आनन्द आयो। यहाँका ब्राह्मणलाई, साधु सन्तलाई आफैले बनाएको रोटी खुवाउन पाइन्छ, त्योभन्दा ठुलो सौभाग्य त मलाई अर्को कुनै पनि छैन।
यहाँका व्यवस्थापकले वेदका मूल मन्त्रहरूलाई पढ्न पाएका छैनन्, अतिथि देवो भव इत्यादि मन्त्रहरूलाई मन्त्र पढे पनि अनुसरण गर्न पाएका छैनन्, त्यही भएर यस्तो दुर्गति भइरहेको छ।
ठिकै छ, क्षण त बिर्सिँदैन नि त यो पल होइन, कहिले पनि बिर्स्न सकिँदैन।
यो क्षणलाई कहिले पनि बिर्सिन सकिँदैन। एकदम रमणीय।
बहुत एकदम रमाइलो गफ भयो, एकदमै रमाइलो। आउनुहोस्, अब हामी लगभग लगभग अन्तिम चरणमा आएका छौँ। हजुरहरूलाई हामी बाँकीका दृश्यहरू देखाउने नै छौँ। जय श्रीराम।
जय श्रीराम।
जो है हमारे भंडारी भैया है, भंडारी भैया जय श्रीराम।
पसिना देखे
जय श्री राम।
ये यहाँ के
बाल कटवाना आया।
बाल कटवाना है, मतलब आप ऐना दिख रहे हैं क्या, शीशा। भाइ मलाई आशीर्वाद देऊ नि त भ्लगको लागि। हिजो दिएका थियौ होइन अस्ति पहिलो भ्लगमा, तर त्यो प्रष्ट सुन्ने कि आज प्रष्ट रूपमा देऊ त
हजुरलाई के हजुरलाई आशीर्वादको जरुरतै छैन, हजुरमा भगवत कृपा छ होइन।
होइन भ्लगमा त।
सबैभन्दा रमाइलो क्षण त पहिला 1000 सब्सक्राइबर भयो भनेदेखि र धेरै जनता सामु आफ्नो भिडियोहरू गयो भनेदेखि त्यो जति खुसीको क्षण त अरू कुनै पनि हुँदैन।
क्या बात हुँदैन,
त्यस पश्चात भनेको यो भक्तजनहरू बढ्दै जानुहुन्छ, अडियन्सहरू बढ्दै जानुहुन्छ, त्यसपछि आफूलाई पनि भिडियो बनाउन एकदम उत्सुकता जाग्दै जान्छ।
यस्तो राम्रो कुरा।
त्यसैले अभिषेक दाईको चाहिँ च्यानललाई यसमा एकदम भक्तिभावका एकदम राम्रा राम्रा भ्लगहरू, अहिलेको समयमा भनिएको तीर्थयात्राहरूको भिडियोहरू आउँछ। यसलाई सब्सक्राइब गरेर चाहिँ हजुरहरूले यसमा तीर्थयात्राको आनन्द घरमै बसी बसी कसरी जाने, कहाँबाट जाने, जाँदाखेरि व्यवस्थाहरू के हुन्छ, कहाँ बसेर कसरी खाने भन्नेहरूको सबै व्यवस्थाको उहाँले यहाँबाट सम्पर्क गरिदिनुहुन्छ।
कस्तो राम्रो।
त्यो हजुरहरूले घरमै बसेर प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।
अब पालो खाजा खान जाने। अब के हुन्छ हेर्नुहोस् है त।
अब आश्रममा खाजा त मिल्दैन, त्यो भएर हामी एकदम खाजा भाइ भन्न खाजा त नराम्रै छ, म त राम्रै आइरहेको छु त। हो चिटीको भरेर
अब हिँडेको सर।
कहाँ कहाँ
सर ल हजुर लेखाउने मैले खाने।
हामीले सबभन्दा धेरै बनारसमा खाएर पैसा सकेको यसैले हो। छास यसले चाहिँ कहिलेकाहीँ साउथ अफ्रिकाको भात पनि खान्छ। साउथ अफ्रिका होइन क्या अरे, साउथ इन्डिया, दक्षिण भारतको अनि त्यो पनि खान्छ यसले चाहिँ।
दक्षिण भारत, दक्षिण भारत
आश्रममा खासै खाँदैन, आश्रममा चाहिँ खाना बनाउनु लगायो भनेर भाग्छ यो, अहिले पनि भागेर आएको हो।
के भएको?
आज चाहिँ हामी विशुद्ध खाजा खानकै लागि आएका छौँ होइन।
हाँ, आप हॉट चिप्स में आए, आपके लिए बहुत बहुत स्वागत है। और यहाँ पर मिलेगा एक गोला गोला लामा लामा और क्या क्या आलू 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 का कट कट। यहाँ से
कहाँ से आप? सॉरी।
बैठ के खा सकते
हाँ, बैठ के खा सकते हैं, चेयर दे देना।
हैं, कुछ मिक्स करके ऐसा कुछ मिलता है क्या?
मिक्स करके जैसा क्या आपको केले का चिप्स दे दें आलू के साथ मिक्स करके एक पैकेट।
केला आलू और मतलब एक सादा नॉर्मल चाहिए, ठीक है, एक खट्टा ऐसा चाहिए।
करेला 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 करेला।
करेला भी चाहिए साथ में? अच्छा, मैं सब मिक्स करके दे दूँ आपको 100 ग्राम।
हाँ हाँ, 100 ग्राम चाहिए। फेरि यसलाई कस्तो देखे जस्तो लाग्यो नि त।
आपको नेपाली लग तो नहीं रहे शकल से।
शकल से तो
ऐसे कैसे हो गया? डिजाइनर नेपाली कहाँ से आ गए?
गजब बेइज्जती है।
इनका नहीं लग रहा, इनका
ये मतलब पहाड़ी टाइप के दिख रहे हैं, टोटली नहीं लग रहा।
ये भी प्योर नेपाली नहीं है, मैं तो प्योर हूँ फिर भी ऐसा लग रहा हूँ, पता नहीं।
हाँ।
ज्यादा दिल्ली में बैठता हूँ ना मैं।
अच्छा, दिल्ली का असर आ गया। क्या चाहिए तुमको?
हाँ
अच्छा जी, ये लीजिए आप। ऐसे ऐसे असर लेने लगेंगे तो पता चला 50, 60, 70 साल की उम्र में आपकी शक्ल 10 तरह की हो जाएगी।
मतलब ऐसे ही खाना पड़ेगा, कुछ प्लेट नहीं मिलेगा।
आप प्लेट आपको कटोरी में दे सकती हूँ, ये आप कटोरी में लेके खा सकते हैं।
हाँ इसमें डालो भैया, नहीं नहीं इसमें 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 डालो, नहीं सच में इसमें डालो यार, सब डालो।
हमारा पेपर है ना,
काहे का? अच्छा, ये
जो हम अब मास्टर कर रहे हैं, हम संस्कृत से आचार्य कर रहे हैं, आचार्य के लिए अब एग्जाम चल रहा है।
किस चीज? संस्कृत। अरे वाह,
बहुत मिठो खाजा खाइरहेको छ,
रबर बैंड लगा दूँ
टेस्टी यार
मिठो रहेछ।
एकदम।
मैं ट्राई करूँगा घरमा जाकर।
बना के
अरे
बनारस लूट रहे,
जी,
बनारस लूट रहे।
बनारस लूट रहे हैं हम लोग। आपके मुंह में घी शक्कर कि बनारस को लूट पाए हो। अगर हम लूट पाए तो आपको अपना सेनापति जरूर बनाएंगे।
शक्कर
तारेको माछा खाएर हामीलाई देखाउनुहुन्छ होइन। ए हेर्नुहोस्, अनि खाइ हेर्नुहोस्, आजदेखि माछा मासु छोडिदिनुहुन्छ हजुरहरूले, यस्तो मिठो छ। करेला, पुदिना,
पुदिना कुन
पालक,
पुदिना कुन
क्या है ये, क्या है ये पता नहीं यार।
यहाँ किसी को रेस्पेक्ट नहीं है, ऐसा कुछ नहीं है, गाली देते चलते हैं ना, वहाँ ऐसा नहीं होता।
मैं गाली प्यार से देते हैं ना,
ये गाली प्यार से यार, जो मिले धक्का दे दो जो।
तो भाई भाई में क्या धक्का मुक्की, एक ही बात है।
मतलब हम थोड़ा धीरे से बोलते हैं, यहाँ पर सीधा ऊंची ऊंची आवाज करके बोल देते, सीधा मार देते ऐसा यार। वहाँ पर
क्या ही करोगे भाई, इस धक्का मुक्की में अपनी जगह बनानी है तो थोड़ा तो ब्लंट होना पड़ेगा ना।
ऐसा नहीं होता, मतलब प्यार से थोड़ा बात करते हैं वहाँ पर। उनको ऐसा लगता है, पता नहीं। अब फिर अब यहाँ
नहीं है, आप लोग थोड़ा धीरे।
ये तो कभी भी नहीं बोलते, बोलना तो मेरे को ही पड़ता है, फिर भी देखो हंसते रहते हैं हर टाइम।
मेरी फ्रेंड है, उसके परसों आया था, परसों कि नरसों आया था, तो हर बार आके पूछता है आंटी ये लग रहा है दुकान आपकी नई नई खुली है, मैंने अभी अभी देखी है। और चौथी पांचवी बार आ रहा था। तो परसों आया तो मैंने बोला कि बेटा हाँ नई नई खुली है, लेकिन तुम पांचवी बार आ रहे हो। तो एकदम झेप गया, आप मुझे पहचान रही हैं क्या? हम बोले ऐसे ही बढ़ोतरी में बाल थोड़ा ना सफेद किए भाई।
अच्छा
सब मैले दिएको छु है, यसले फेरि पछि के भन्छ भने फेरि मलाई दिएन भन्छ यसले।
मेरे प्रसाद चढ़ा दीजिए।
अघि मैले राख्नु दिएको थिएँ पैसा, अहिले दिनुभएको छ।
चेंज नहीं होगा मेरे पास शायद।
चेन्ज त गर्नै पड़ेगा ना।
हाँ है।
हामीले चाहिँ हट स्पाइसी खाएर अगाडि बढिसकेका छौँ। जे होस् यहाँ मिठो पाइयो। हेर्दाखेरि तपाईँ नेपाली होइन भन्छ कि हुन पनि होइन। अब
फेरि हामी अघिकै भिडियो होइन नि, यो नयाँ हो। अघिकै भिडियो एउटै भिडियो
सही यार, अहिले सही दिनुभयो साँच्ची।
अघिकै भिडियो गऱ्यो भन्नु ठान्नुभयो होला, बहुत नयाँ भिडियो हो यो चाहिँ। अहिले अघि हामी हिँडेका थियौँ नि होइन, बसिरहेछौँ है अहिले।
अघि भिडियो मैले कति बेर लगाएको थिएँ, एकैपल्ट सकेँ नि यो अहिले नयाँ भिडियो।
भोलिदेखि त यहाँ आउनु छ भने फरक फरक कपडामा। अर्को पनि खान मन थियो, हजुरहरूले त्यही हाल्यो भन्नुहुन्छ कि भनेर। अनि
अर्को नि खानु मन थियो तर आज मेरो पैसा सक्यो। भोलि अभिषेक दाईको अनि
त मेरो पैसा हो यो विशुद्ध। मलाई लक्ष्मण राईले काठमाडौँबाट हाम्रो दिएको एउटा पैसा हो यो, नम्बर पनि थियो मसँग।
मसँग पनि त्यही पैसा थियो, आमाले दिएको त्यही पैसाले पाएको। अब गफानीले केही नभनौँ।
यसले आमाले पैसा पठाएको होइन, धेरै खर्च गर्छ भनेर त जहाँ उहाँ गएपछि म पठाइदिन्छु भन्नुभयो हो।
अब पालो बनारसमा बनारसका व्यक्तिहरूसँग भजन कीर्तन गर्ने पालो।
शम्भो प्रसीदति।
जय होस्, जय होस्, जय जय होस्, जय होस्।
सन्तोषले धेरै दिनदेखि भनिरहेको थियो क्या, दाई पानीपुरी खान लैजानु नि दाई, पानीपुरी खान लैजानु नि दाई, पानीपुरी खान लैजानु नि दाई भन्दै थियो। हामीले धेरैपल्ट खोज्यौँ, तर बनारसमा आएर त के लसुन प्याज खानु त नि भनेर हामीले खोजिरहेका थियौँ, भेटिरहेका थिएनौँ। तर आज थाहा पायौँ कि हामीले एक ठाउँमा पानीपुरी लसुन प्याज बिना बनाउँछ भन्ने थाहा पाएपछि त्यहाँ गएर हामीले पानीपुरी खाने निदो गरिसकेका थियौँ। त्यही भएर अब पालो आउँछ पानीपुरीको। जय श्रीराम।
संतोष जी, हम कहाँ आए हैं?
हाँ जी, हम बाहर आए हैं
क्यों?
माल खाने के लिए। आज हामी यहाँ बनारसको गोलगप्पा खाँदैछौँ। बढ़िया बन रहा है। ज़्यादा जूम मत कर लेना, फिर वहाँ पर कुछ होगा दिख जाएगा। कुछ बोला बुलाने के लिए कुछ बोलना पड़ता है, है ना भैया? अरे भैया ज़्यादा वो खट्टा मत बनाओ यार, मैं नहीं खाऊंगा। दाइ बाहिर बाहिर खानु फर्स्ट टाइम लागेको। देखो बाह्र के खाते महाराज जी, देखो बाह्र के खाते महाराज जी।
मट्ठा खानको लागि
ए मट्ठा छाछ
हजुरहरूले चिनिछ सकिसकिस्
खाना त सकिन
पाउने बित्तिकै होइन मुखमा झम्मै।
200 नै 100 नै भन्दा उता बोलिरह, अब हामीले के गर्ने, कुरेर बस्ने खाने खाली गरेर आयो क्या, कोही गाली दिइरहेको क्या वो लट्टे।
त्यसलाई पहिला मिठो लागेको थिएन नि है।
ठिक लाग्यो यार, तर ठिकै। अब यस्तो मिठो भन्दा पनि यसले स्वास्थ्यलाई ठिक गर्यो क्या हामीलाई, भयो नि केही भएन। गर्मीले त्यस्तो असर गरे उष्ण भयो।
तेरो दाइले जीवनमा कहिले पनि नराम्रो चिज गर्दैन क्या भाइ, बुझिस्? के बुझिस् अन्त?
मेरो दाइले जीवनमा कहिले पनि नराम्रो चिज गर्दैन, तर गरे पनि भन्दैन, तर गरे पनि भन्दैन फेरि।
त्यो दाइ
ल फेरि होइन, फेरि छाछ खुवाउने क्रममा मैले यति धेरैलाई फेरि छाछ पाएँ, पाटी थपेका छन्।
जय श्रीराम। भाइ कहिले खुवाएको भन्दैन एकचोटि यार, लास्टै फेरि।
दाइ फोन हजुरको हो, अरूले फोन हजुरको भन्छन्, तर खुवाएको कसको अनुहार हेरेर थाहा हुन्छ।
अभिषेक दाई।
हजुरको अनुहार देखाउनु त, त्यहाँ हजुरको अनुहार टल्क्यो, जसको अनुहार धेरै टल्किन्छ नि उसले खुवाएको हुन्न।
अनि
ल हेर्नु, मेरो आँखा टल्क्यो।
तेरो त यहाँ के लाइटै बालेको पनि टल्किन्न। अनि हाम्रो चाहिँ यहाँ मोही नै सकिएर हामी दुइटा चाहिँ छासमा परेका छौँ होइन, थियो कि त्यही भएर
मसला छाछ
भाइहरूलाई चाहिँ अब
किनेकालाई थाहा हुन्छ। ल हेर्नु, मसला थाहा छ नि, किनेकालाई थाहा हुन्छ भनेको नि कि नकिनेका सिधै ल्याएर खस खोजेर खानु भने त के थाहा हुन्छ, झुटाइदियो नि खान्छन्। लु भाइलाई देखाइदिनु न। अनि भाइ मुखा चुस्छ नि तिमीले।
हामी चाहिँ सपिङका लागि भनेर निस्केका थियौँ होइन, कोठाबाट निस्किँदै गर्दा। तर हामी यसरी बाटो फेरिएर कहाँ पुगेछौँ भन्दा हामी चाहिँ पहिला गङ्गाजी पुगेछौँ। गङ्गाजीबाट चाहिँ विश्वनाथ दर्शन गर्दै गर्दै आउँदाखेरि चाहिँ हामीले त्यो दिन चाहिँ केही पनि किन्न पाएनौँ क्या। अनि तर कति खुसी लाग्यो भने हाम्रो चाहिँ भोलिपल्ट जाने योजना थियो दर्शन गर्न, तर त्यही दिन दर्शन भयो, कति आनन्द आयो। सपिङ भन्ने कुरा त बिस्तारै बिस्तारै भइहाल्थ्यो होइन, तर भगवान्को दर्शन त्यो दिन अत्यन्तै भगवान्ले चाहेर भएको दर्शन, हामीले चाहेर भएको दर्शन यदि हुने थियो भने भोलिपल्ट हुने थियो। त्यो दिन चाहिँ भगवान् आफैले हामीलाई बोलाउनु भयो, हामीले भिआइपी ठाउँमा गएर पनि दर्शन गर्ने अवसर पायौँ। अब त्यही थोरै त्यही झलकहरू अब हजुरहरूले हेर्नुहोस्। जय श्रीराम।
हामी विश्वनाथ मन्दिरको दर्शन गर्ने क्रममा छौँ। मसँग भाइहरू छन्, यतापट्टि हाम्रो महन्त हुनुहुन्छ। अनि हामी चाहिँ विश्वनाथको दर्शन आज बहुत सौभाग्यले हामीले यो पाएका छौँ। अब भित्र त दर्शन गराउनुहुन्थ्यो, के गर्नु अब भारत सरकारले त्यतिको हामीलाई सुविधा दिएको छैन कि भित्र गएर भिडियो बना भनेर है, त्यो भएर समस्या हो। नभए हजुरहरूलाई हामी पुरा दर्शन गराउँथ्यौँ। जय श्रीराम। भर्खर हामी विश्वनाथ मन्दिरको दर्शन गरेर निस्क्यौँ। बहुत राम्रो दर्शन भयो, दिव्य भव्य भगवान्को कृपा, नन्दीश्वर महाराजको कृपाले हाम्रो पुकार सुनिदिनु भयो त राम्रो दर्शन भयो, बहुत खुसी लागिरहेको छ। विश्वनाथ भगवानको जय होस्, जय श्रीराम। आजको दिन अत्यन्तै दिव्य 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 दिन भयो आजको, बहुत खुसी लाग्यो। उद्देश्य के थियो, उद्देश्य के भयो, त्यही भएर कहिलेकाहीँ लाग्छ कि जे उद्देश्य लिए पनि अन्तिममा पुग्ने भगवान्सँगै हो जस्तो लाग्दो रहेछ। किनकि निस्किँदा अर्कै उद्देश्यले निस्किएको थियो, तर आइयो विश्वनाथ भगवान्को शरणमा। काल भैरवको पनि फेरि दर्शन भयो, गङ्गाजी स्नान भयो, के के भयो भयो, एकदम एकदम लाग्छ कि म भित्र अब कलमस बाँकी नै छ, सबै पापहरू पखालिसकेको छ जस्तो लागिरहेको छ। जय श्रीराम।
जय श्रीराम।
भाइ के छ, दर्शन कस्तो भयो?
भव्य, एकदम राम्रो, सोचे भन्दा एकदम राम्रो।
राम्रो भयो भाइ? कस्तो भयो त?
अकल्पनीय भयो।
अकल्पनीय भयो। अन्नपूर्णा माताको कृपाले भगवान्को दर्शन पश्चात प्रसाद ग्रहण गरेर फेरि हामी अर्को मन्दिरतिर प्रवेश गर्दैछौँ। जय श्रीराम। बहुत बहुत आनन्द आयो, बहुत आनन्द आयो। भगवान्को दर्शन, प्रसाद ग्रहण सबै भगवान्को आशीर्वाद कृपाले मिलेको वस्तु हो। यस्तो गल्ली चाहिँ हेर्नु न, यहाँ उस्तै पऱ्यो, यहाँनिर दुईवटा बाइक पनि हुल्दिन्छन् होइन, तर एक्लै हिँड्न मिल्ने खालको गल्ली पनि छैन। यस्तै छ भारत।
चन्दन पनि किन्नु थियो, अब कहाँ किन्ने होला त?
ल अब हजुरहरू हाम्रो आश्रमतिर फर्किनुहोस् है त। हामी बस्ने यो आश्रममा चाहिँ हामी जहिले पनि बेलुका चाहिँ छतमा सुत्ने गर्थ्यौँ है। त्यो दिन चाहिँ भारत र साउथ अफ्रिकाको फाइनल गेम पनि थियो, हामीले हेरिरहेका थियौँ। तर एउटा हामी सँगै भएको एकजना यही भारतीय व्यक्तिले चाहिँ खेल हेर्दै हुनुहुन्थ्यो। अन्तिममा चाहिँ पड्का पड्किन थाल्यो। त्यसपछि गएर रकेटहरू पनि हाम्रो छतसम्म आइपुगे। त्यसपछि चाहिँ उहाँले बल्ल भन्न थाल्नुभयो कि हामीले हेरिरहेको गेम के हो, अझ वर्ल्ड कप भइदिए भए त के चाहिँ गर्थ्यो होला भारतले भन्ने कुराहरू गरिरहनु भएको थियो। त्यो पनि बहुत रमाइलो क्लिप छ, मैले त्यति रमाइलो तरिकाले बताउन जानिनँ होला, बाँकी हजुरहरू हेर्नु आफैले बुझ्नुहुन्छ है त। जय श्रीराम।
उसमें तो भाई साहब कर देते अगर जीत जाती तो। वो जीत गए, पटाखे फूटने लगे तो भाई।
भाइरल कर दीजिए, वीडियो लगा दीजिए।
देखिए कितने सारे पटाखे फूट रहे, मेरे को लगा वर्ल्ड कप जीत गई इंडिया। वर्ल्ड कप चल रहा है क्या ये? है इंडिया का है ना,
क्रिकेट और फुटबल।
क्रिकेट है यार, इतना तो पता है, इतने का बात नहीं है। पता नहीं जिसका भी है, इंडिया जीत गई। जब वर्ल्ड कप जीत जाती तो कितने सारे वो होते, मतलब पटाखे फूटते हैं। अभी इतने पहले बताइए कौन सा मैच चल रहा है, ये बताइए, देखता नहीं है ना मैच है?
तो बोलो यार, अब एक बार मैं मरूंगा यार।
बता तो दो कम से कम। पता नहीं यार, पटाखे फूट रहे हैं, मैं सो रहा पटाखे, मैंने कहा ये क्या हो, कह रहा वर्ल्ड कप जीत गई।
यो रमाइलो यो विजय सँगसँगै यो भ्लग पनि हामी अब अन्त्य गर्दैछौँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी लगभग लगभग हाम्रा भिडियोहरू हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। पाउन त केही पाइयो जस्तो त मलाई लाग्दैन, तर पनि यसो केही समय भुल्ने बाटो भयो होला पक्कै पनि भन्दै जय श्रीराम। हजुरहरूको दिन, हजुरहरूको रात, हजुरहरूको जीवन सुन्दरमय जीवन छ, अझै सुन्दरमय बन्दै जाओस्। जय श्रीराम। काशी विश्वनाथको जय होस्।